टोलीहरूले यस्तो गरिसक्यो, यहाँ आफ्नै क्यामेरा खडेर।
आदरणीय उपस्थित सम्पूर्ण आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, तालीमा चाहिँ दम मार्न सबैजना थाकिसक्नु भएको छ जस्तो लाग्यो मलाई।
यो एक एक लाइन बसौँ हजुर, अन्त अब छोडा ठ्याक्कै एक एउटा दिदी ल बसौँ।
एकचोटि नजिक ल, हाम्रो यो चरणको कार्यक्रम सम्पन्न भएको छ र सबै महिला दिदीबहिनीहरू आफ्नो आफ्नो यथास्थानमा बसिदिनु होला।
यसरी लाइन बसौँ हजुर, Line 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 line.
अगाडिका महिला दिदीबहिनीहरू, हामी फोटो सेसनमा अहिले जान बाँकी नै छ, सबैजना आफ्नो आफ्नो स्थान लिइदिनु होला।
यसरी यता।
रासोपालाई चाहिँ मैले व्यक्तिगत रूपमा हेर्नु पर्दाखेरि चाहिँ यो जेनेरेसनको एकदमै स्ट्रङ पार्टी हो भन्छु म चाहिँ होइन। अनि एकदम गुड भिजन भएको, देशलाई अगाडि बढाउन सक्ने पार्टी हो भन्छु म चाहिँ। एकदमै अब यङ लिडर्सहरू हुनुहुन्छ होइन, जसले चाहिँ देशको लागि एकदम राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पनि म यहाँ आज घन्टीघरमा आएको हो। रवि लामिछानेलाई त पहिला सुरुमा त उहाँ पत्रकारिताबाट आउनु भएको हो होइन, एकदम एजुकेटेड मान्छे पनि हुनुहुन्छ उहाँ, अनि त्यसको लागि राम्रो गर्छु भनेर आउनु भएको हो जस्तो लाग्छ मलाई चाहिँ। अब राम्रो मान्छे लाग्छ मलाई, पर्सनल्ली पनि राम्रो लाग्छ, पार्टीको लागि पनि राम्रै लाग्छ मलाई चाहिँ। विश्वस्त नै छु, किनकि पुरानो पार्टीहरूभन्दा एकदमै अब के भन्ने राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब सबैजना नयाँ नयाँ लिडरहरू हुनुहुन्छ, यङ लिडरहरू हुनुहुन्छ, सबैजना गुड ब्याकग्राउन्डबाट आउनु भएको छ होइन, उहाँहरूले चाहिँ राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब देशमा यत्रो धेरै भइरहेछ होइन, यति धेरै नै अब धेरै चलखेलहरू भइरहेछ नि त, अरू कुनैको छानबिन चाहिँ नि भएको छैन होइन। यत्रो मान्छेहरू मारिनु भयो आन्दोलनमा, बच्चाहरूको ज्यान गयो होइन, तिनीहरूको बारेमा चाहिँ केही पनि छानबिन भएको छैन होइन। अब उहाँ मात्र त होइन नि त ठगीमा परेको, उहाँ सँगसँगै अरू पनि मुसिनु भएको थियो होइन, अरूको चाहिँ नि खासै छानबिन भएको जस्तो मैले देखाएको छैन। उहाँलाई मात्रै चाहिँ तानेर घिसारेर अब यसले चाहिँ नि केही गर्छ होइन, यसलाई चाहिँ नि हामीले थुन्नुपर्छ भनेर यस्तो गरेको जस्तो चाहिँ मलाई लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। ए
अलि राम्रो देखिएन कि। यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसरी घन्टी घरमा देखिएको छ आज रासोपालाई कसरी हेर्नु भएको छ, घन्टी घरमा आइपुग्नु भएको छ, यो सन्दर्भमा मात्रै कुरा सुन्दा।
हजुर हजुर हुन्छ, हस्।
यहाँको परिचय छ?
मेरो नाम ज्योति आचार्य।
घन्टी घरमा देखियो यहाँलाई, घन्टी घरमा किन आउनु
घन्टी घरमा एकैछिन है त, घन्टी घरमा चाहिँ म राजीव दाईलाई, राजीव खत्री दाईलाई समर्थन गर्न आएको हो।
आज?
हजुर हजुर, ओभरअल सबैलाई समर्थन गर्न आएको भनौँ न।
त्यसगरी अहिले राज्य जसरी रासोपामा प्रवेश गर्नु भएको छ, यहाँको पत्रकारिता क्षेत्र त लामो समय छ, हेरिसक्नुहुन्छ, अब राजनीतिक भविष्यको पनि शुभकामना छ उहाँलाई।
हजुर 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 हजुर
तर तपाईँ रासोपा कार्यान्वयन गर्न आइरहँदाखेरि रासोपालाई चाहिँ यहाँले व्यक्तिगत रूपमा कसरी हेर्नुहुन्छ?
हजुर। रासोपालाई चाहिँ मैले व्यक्तिगत रूपमा हेर्नु पर्दाखेरि चाहिँ यो जेनेरेसनको एकदमै स्ट्रङ पार्टी हो भन्छु म चाहिँ होइन। अनि एकदम गुड भिजन भएको, देशलाई अगाडि बढाउन सक्ने पार्टी हो भन्छु म चाहिँ। एकदमै अब यङ लिडर्सहरू हुनुहुन्छ होइन, जसले चाहिँ देशको लागि एकदम राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पनि म यहाँ आज घन्टी घरमा आएको हो।
त्यसरी तपाईँ जस्ता नौजवान युवाहरूले एक किसिमको मुभमेन्ट जुन जेनजी आन्दोलनपछि जसरी प्रतिको लहर बढेको छ, नयाँ युवाहरूले अझै विकल्पको रूपमा रासोपालाई हेर्ने गरेका छन्, तपाईँले चाहिँ नजिकबाट कसरी निहाल्नु भएको छ?
हजुर हजुर।
अब यी काङ्ग्रेस एमाले माओवादीको विकल्प रासोपा बन्न सक्छ, कतिको विश्वस्त हुन्छ, के लाग्छ यहाँलाई?
मलाई चाहिँ विश्वस्त नै छु म भन्नुपर्छ, विश्वस्त नै छु, किनकि पुरानो पार्टीहरूभन्दा एकदमै अब के भन्ने राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब सबैजना नयाँ नयाँ लिडरहरू हुनुहुन्छ, यङ लिडरहरू हुनुहुन्छ, सबैजना गुड ब्याकग्राउन्डबाट आउनु भएको छ होइन, उहाँहरूले चाहिँ राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा गुड इम्प्याक्ट छोड्नुहुन्छ जस्तो लाग्छ फ्युचरको लागि।
त्यसरी जसरी अहिले रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भयो, एक किसिमको नागरिकले नागरिक आफ्नो जनआवाज पोखिराखेका छन्।
हजुर
अर्को नखुमा पनि रवि लामिछाने भेट्ने क्रम जारी नै छ। र रवि लामिछानेले चाहिँ यहाँले कसरी चिन्नु भएको छ, कसरी हेर्नु भएको छ रवि लामिछाने?
हजुर। रवि लामिछानेलाई त पहिला सुरुमा त उहाँ पत्रकारिताबाट आउनु भएको हो होइन, एकदम एजुकेटेड मान्छे पनि हुनुहुन्छ उहाँ, अनि त्यसको लागि राम्रो गर्छु भनेर आउनु भएको हो जस्तो लाग्छ मलाई चाहिँ। अब राम्रो मान्छे लाग्छ मलाई, पर्सनल्ली पनि राम्रो लाग्छ, पार्टीको लागि पनि राम्रै लाग्छ मलाई चाहिँ।
तपाईँ योभन्दा अगाडि कुनै राजनीतिक पार्टीमा हुनुहुन्थ्यो कि छैन है?
छैन। छैन।
यसरी जुन राजीवजीसँग आज राजीवजीलाई जुन साथ दिन आउनु भएको छ, उहाँको पनि अब यहाँ सदस्यता लिइसकेपछि पक्कै पनि राजनीतिमा उभिनु भएको छ, कतै कतै क्षेत्रमा लड्ने कुरा पनि उहाँको
हजुर हजुर हजुर।
र राजीवजीलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ व्यक्तिगत रूपमा?
बेस्ट अफ लक भन्न चाहन्छु म। अब त्यसको लागि राम्रो गर्नु होला, पार्टीको लागि राम्रो गर्नु होला होइन, अब युवाहरूको लागि राम्रो गर्नु होला, युवाहरूले फ्युचर खोज्दै खोज्दै बाहिरिन नपरोस् होइन, उहाँले एउटा गुड इम्प्याक्ट छोड्नु होला भन्ने म चाहिँ उहाँलाई त्यो सल्लाह दिन्छु, राम्रो गर्नुहोस्।
रासोपाको भविष्य छ, युवा के अरे युवाहरूको भविष्य रासोपामा देख्नु भएको छ?
छ जस्तो लाग्छ मलाई चाहिँ, राम्रो फ्युचर छ जस्तो लाग्छ, राम्रै फ्युचर देख्छु म चाहिँ रासोपामा। स्वतन्त्र पार्टी हो नि त, अब मलाई चाहिँ राम्रै लाग्छ। अब युवाहरूले पनि मन पराइदिनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको विशेष गरी तपाईँ कुन क्षेत्रबाट हुनुहुन्छ, यहाँको वासस्थान कता पर्यो?
किर्तिपुर।
किर्तिपुर।
हजुर।
किर्तिपुरमा रासोपाको माहौल के?
राम्रै छ, ठिकै छ, राम्रै छ, पहिलाको हेरिकन बढ्दैछ, माहौल बढ्दैछ, माहौल क्रिएट हुँदैछ, त्यसै राम्रै छ।
त्यसैले यसपालि रासोपाले एक नम्बर पार्टी बन्ने भनेर रस्साकसी गरेको छ, त्यही रूपमा आफूलाई अगाडि प्रेजेन्टेसन गरिरहेको छ।
हजुर हजुर।
तपाईँहरूलाई के लाग्छ, तपाईँहरू बाहिर बसेर हेरिरहेको आम नागरिकहरूलाई के लाग्छ?
अब मलाई चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ, एक नम्बरमा आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब यो हुन्छ नि, युवाहरूले पनि विश्वास गरिदिनु भएको छ जस्तो लाग्छ होइन, युवाहरूले नै विश्वास गरिदिनु भयो भने चाहिँ अझ राम्रो हुन्छ, राम्रो गर्दै जान्छ पार्टीले जस्तो लाग्छ मलाई, राम्रै हुन्छ।
रासोपा विकल्प हो भनिरहँदाखेरि काङ्ग्रेस एमाले माओवादीहरू फेरि एक हिसाबले अगाडि राखिरहेका छन्, नयाँ हिसाबले बुझाउन खोजिरहेका छन्।
हजुर हजुर।
काङ्ग्रेस एमाले माओवादीप्रति यहाँको धारणा के छ?
के छ भन्ने, अब देखिसक्यौँ नि त हामीले, देशको हालत देखिसक्यौँ होइन, अब भदौको त्यो आन्दोलन देखिसक्यौँ होइन, कति धेरै आक्रोश छ युवाहरूमा, मान्छेहरूमा कति धेरै आक्रोश छ। यो तिनवटा पार्टीले गरेको हुन्छ नि चलखेल सबै गर्दाखेरि मलाई चाहिँ खासै अब गाह्रै छ जस्तो लाग्छ पार्टीहरूलाई, तिनवटा पार्टीलाई चाहिँ गाह्रै हुन्छ कि जस्तो लाग्छ।
अबको विकल्प त्यसो भए तपाईँले रासोपा देख्नुभयो?
हजुर हजुर। देश बनाउनु छ भने चाहिँ अब रासोपाले राम्रो गर्नु पर्यो, राम्रो लिडर।
जस्तो अब सभापति रवि लामिछाने सहकारी ठगीका आरोपमा जेलमा हुनुहुन्छ, उहाँमाथि राजनैतिक प्रतिशोध साधियो भन्ने आएको छ, के लाग्छ?
हजुर हजुर। अब त्यसको बारेमा चाहिँ के भनौँ म,
प्रतिशोध हो जस्तो लाग्छ कि लाग्दैन?
अब हो जस्तो पनि लाग्छ, किनकि अब देशमा यत्रो धेरै भइरहेछ होइन, यति धेरै नै अब धेरै चलखेलहरू भइरहेछ नि त, अरू कुनैको छानबिन चाहिँ नि भएको छैन होइन, यत्रो मान्छेहरू मारिनु भयो आन्दोलनमा, बच्चाहरूको ज्यान गयो होइन, तिनीहरूको बारेमा चाहिँ केही पनि छानबिन भएको छैन होइन। अब उहाँ मात्र त होइन नि त ठगीमा परेको, उहाँ सँगसँगै अरू पनि मुसिनु भएको थियो होइन, अरूको चाहिँ नि खासै छानबिन भएको जस्तो मैले देखाएको छैन। उहाँलाई मात्रै चाहिँ तानेर घिसारेर अब यसले चाहिँ नि केही गर्छ होइन, यसलाई चाहिँ नि हामीले थुन्नुपर्छ भनेर यस्तो गरेको जस्तो चाहिँ मलाई लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
अघिल्लो सरकारले,
हुनसक्छ,
अब अहिलेको सरकारले न्याय देला त?
दिन सक्छ, दिन सक्छ।
त्यसरी अहिलेको सरकारलाई, जेनजी सरकारलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ?
गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, बिस्तारै गर्दै हुनुहुन्छ। अब भन्ने बित्तिकै हामीले यो गरिदिउँ त्यो गरिदिउँ भन्ने बित्तिकै त काम हुँदैन नि त, काम गर्न त टाइम लाग्छ, समय लाग्छ होइन, अब एउटा वेबाट जानुपर्ने हुन्छ। गर्नुहुन्छ जस्तो लाग्छ, बिस्तारै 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 हुन्छ जस्तो लाग्छ। सरकारले काम राम्रै गर्नुहुन्छ जस्तो लाग्छ, अहिलेको जुन सरकार हुनुहुन्छ नि उहाँहरूले पनि राम्रै काम गर्नुहुन्छ जस्तो लाग्छ।
रवि लामिछाने र रासोपालाई यहाँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
राम्रो गर्नु होला देशको लागि होइन, युवाहरूको जसरी मन जितिरहनु भएको छ त्यसरी नै जित्दै जानु होला, त्यसको लागि राम्रो गर्नु होला, फ्युचर युवाहरूको राम्रो होस् होइन, युवाहरूको लागि राम्रो काम गर्दै जानु होला भन्न चाहन्छु।
हस् हस्।
Thank you, thank you.
Mic.